यसलाई तपाईले राम्रोसँग बुझ्नु पर्यो। ग क ख, ग अगाडि ग तल आए पनि, क तल आए पनि, ख तल आए पनि क हुन्छ भनेर सम्झिनुस् अनि यिनी उदाहरण पढ्नुस्। अनि न तल आएपछि न जो हुन्छ भनेर सम्झिनुस्। द स स ज छ थ ह तल आए पर त हुन्छ, म को म जो हुन्छ, ब र फ मा के हुन्छ प हुन्छ, अनि र तल आएपछि ल हुन्छ, अ तल आएपछि जहिले पनि ङ हुन्छ भनेर सम्झिनुस् है। 안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक सञ्जय आचार्य, बीबीसी एजुकेसन सेन्टर सन्धिखर्क अर्घाखाँचीदेखि। तपाई घरमै बसेर कोरियन भाषा अध्ययन गरेर कोरिया जान चाहनुहुन्छ भने हाम्रो भिडियोहरूलाई हेर्दै गर्नुहोला, हाम्रो पेजलाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामीले नियमित क्लासहरू दिइरहेका छौँ। नियमित क्लास दिने क्रममा आज हामी फाच्छिमको नियम पढाउन गइरहेका छौँ। फाच्छिमको नियम हेर्नुहोला है। फाच्छिम भनेको है, फाच्छिम लेखौँ है, पहिला फाच्छिम लेखौँ। फाच्छिम भनेको पुछ्रे व्यञ्जन हो है। फाच्छिम भनेको पुछ्रे व्यञ्जन हो भनेको कुनै पनि शब्दको लेख्नु होला है, कुनै पनि शब्दको मुनिपट्टि झुन्डिएर आउने अक्षरलाई फाच्छिम भनिन्छ भनेर सम्झिनु होला है। मुनिपट्टि झुन्डिएर आउने शब्द के हो? फाच्छिम हो। त्यसलाई हामीले जहिले पनि आधा उच्चारण गर्छौँ भनेर सम्झे भइहाल्छ है। मुनिपट्टि झुन्डिएर आउने अक्षर के हो? फाच्छिम हो। यो नियम अनुसार नाम चाहिँ फाच्छिम हो, हामीले नेपालीमा पुछ्रे व्यञ्जन हो भने पनि भइहाल्छ। त्यो अक्षरलाई चाहिँ हामीले आधा पढ्छौँ भनेर भने भइहाल्यो है। यिनी दुई प्रकारका हुन्छन् है, यिनी जम्मा जम्मी दुई प्रकारका हुन्छन्। एउटा सिङ्गल फाच्छिम, अर्को डबल फाच्छिम भन्ने हुन्छ है। सिङ्गल फाच्छिम अनि डबल फाच्छिम है। सिङ्गल फाच्छिम र डबल फाच्छिम हुन्छ। सिङ्गल फाच्छिम भनेको शब्दको मुनिपट्टि एउटा अक्षर मात्र आएको छ भने सिङ्गल फाच्छिम हो। शब्दको मुनिपट्टि दुईवटा अक्षर आछन् भने के हो? डबल फाच्छिम हो है। अब हामीले सुरुमा सिङ्गल फाच्छिमको बारेमा हामीले अध्ययन गर्छौँ है। सिङ्गल फाच्छिमको बारेमा हामीले सुरुमा अध्ययन गर्छौँ। तपाईले चाहिँ सिङ्गल फाच्छिम भनेर हेर्नुहोला है। सिङ्गल फाच्छिम है, सिङ्गल फाच्छिम। अब तल आउँदा भनेर लेख्नुहोस्, तल आउँदा है, तल आउँदा अनि उच्चारण भनेर उच्चारण लेख्नुहोस् अनि उदाहरण है। तल आउँदा उच्चारण अनि उदाहरण है। अब लेख्नुहोस् ग क ख, ग क ख तिनटै अक्षर तल आउँदा उच्चारण के हुन्छ? क हुन्छ है। जस्तै म प्लस ओ मो, ग तल आएपछि क, मोक, मोक भनेको घाँटी। त्यस्तै क, न प्लस आ ना, डबल ग को के हो? क, नाक स प्लस इ सी, नाक्सी, नाक्सी भनेको माछा मार्ने हो है। नाक्सी भनेको माछा मार्ने काम अथवा बल्छी खेल्ने काम हो है। यस्तै ग को हाम्रो ग क ख तिनटाको भ्याइयो हैन। त्यसपछि न लेखौँ है। न तल आएपछि न जो हुन्छ, जस्तै स प्लस आ सा, न को न, सान, सान भनेको पहाड हो। यस्तै द अगाडि आएपछि थ, थ प्लस ओ थो, न तल आएपछि न, थोन, थोन है, थोन भनेको पैसा। अब न को पनि हाम्रो भ्याइसक्यो है, न को पनि भ्याइयो। त्यस्तै गरेर द स डबल स ज छ थ र ह है। द स स ज छ थ ह तल आएपछि उच्चारण के हुन्छ? सबैको उच्चारण कोदाली त हुन्छ है। जस्तै ग अगाडि आएपछि ख, खो भइहाल्यो, खो, द तल आएपछि के? त, खोत, खोत भनेको चाँडै है, खोत भनेको चाँडै, तुरुन्तै भइहाल्यो। यस्तै माथि फर्काएपछि ओ भयो, हामीले यो गोलोलाई पढ्नु पर्दैन, यो उमा फर्केको स्वरवर्ण ओ अनि स तल आएपछि त, ओत, ओत भनेको कपडा। यस्तै यो इ हो, हामीले यो गोललाई पढ्नु पर्दैन, ठाडो लाइन भनेको इ हो, डबल स को त, इत्ता, इत्ता, इत्ता भनेको हुनु हो है। इत्ता भनेको यहाँ हटेन, इत्ता भनेको हुनु भनेर लेख्नुहोस् है। यस्तै न प्लस आ ना, ज तल आएपछि त, के पढ्नु पर्यो? नात पढ्नु पर्यो है। नात भनेको दिन अथवा दिउँसो। यस्तै डबल ग को क, क प्लस ओ को भइहाल्यो, छ तल आएपछि त, के भयो? कोत। कोत भनेको फुल हो। यो ब अगाडि आएपछि फ, फ प्लस आ फा, थ तल आएपछि त, फात। फात भनेको बारी हो है। फात भनेको के हो? बारी हो, सम्झिनु होला। क्लियर देखेको छैन भने सुनेर लेख्नु होला। फात भनेको के हो? बारी हो है। यस्तै गरेर म छ, हेर्नुहोस् त, चार कुना मिलेको म, म तल आएपछि म जो पढ्ने हो। म प्लस ओ मो, म तल आएपछि म, के भयो? मोम भयो है। मोम भनेको शरीर। तल आएको शब्द सबै अक्षर चाहिँ आधा अक्षर हो भनेर चाहिँ सम्झिनु होला है तपाईँहरूले। मोम भनेको के हो? शरीर भइहाल्यो। स प्लस अ स, म तल आएपछि म। सम, सम भनेको टापु, सम भनेको टापु हो है। यो पनि भयो हैन। यस्तै गरेर ब तल आए पनि फ तल आए पनि के हुन्छ? पाटी प हुन्छ भनेर सम्झिनु पर्यो है। जस्तै इ भइहाल्यो, ठाडो लाइन भनेको इ, ब तल आएपछि के पढ्ने रे? प। भनेपछि के भयो? इप भयो है। इप भनेको मुख हो। अनि यस्तै गरेर स प्लस आ सा, ब तल आएपछि प, साप। साप भनेको के हो? साप भनेको बेल्चा हो है, बेल्चा। साप भनेको बेल्चा है। यस्तै गरेर यो इ भइहाल्यो, फ तल आएपछि प, इप। इप भनेको पात, इप भनेको पात है। ल यो पनि भ्याइयो हैन। यस्तै गरेर र तल आयो भने के पढ्ने? रलाई हामीले ल पढ्नुपर्छ है। र तल आयो भने हामीले ल पढ्ने है। जस्तै म प्लस आ मा, र तल आएपछि ल। माल भनेको भाषा, माल पनि लेखिदिन्छु। माल भनेको भाषा अथवा घोडा है, भाषा अथवा घोडा। अनि यस्तै दाल पनि हुन्छ। दाल, दाल भनेर नपढौँ हामीले, थाल जो पढौँ है। थ प्लस आ था, र तल आएपछि ल, थाल। थाल भनेको महिना, महिना अथवा चन्द्रमा है। थाल भनेको महिना अथवा चन्द्रमा। यस्तै अब हाम्रो अन्तिममा के बच्यो भन्दाखेरि अ बच्यो है। अ तल आउँदाखेरि जहिले पनि ङ पढ्ने हो, तर अ माथि स्वरवर्णसँग आउँदाखेरि कुनै ठाउँमा पढ्नु पर्दैन है। यो ग अगाडि आएपछि खा, ख प्लस आ खा, अ तल आएपछि ङ। खाङ, खाङ भनेको नदी हो, खाङ भनेको नदी। यस्तै ग अगाडि आएपछि ख, ख प्लस ओ खो, अ तल आएपछि ङ। खङ, खङ भनेको सुन्ना, खङ भनेको सुन्ना है। यो सिङ्गल फाच्छिमको नियम हाम्रो यति हो है। यसलाई तपाईँले राम्रोसँग बुझ्नु पर्यो। ग क ख, ग अगाडि ग तल आए पनि, क तल आए पनि, ख तल आए पनि क हुन्छ भनेर सम्झिनुहोस्। अनि यिनी उदाहरण पढ्नुहोस्। अनि न तल आएपछि न जो हुन्छ भनेर सम्झिनुहोस्। द स स ज छ थ ह तल आए पर त हुन्छ, म को म जो हुन्छ, ब र फमा के हुन्छ? प हुन्छ। अनि र तल आएपछि ल हुन्छ, अ तल आएपछि जहिले पनि ङ हुन्छ भनेर सम्झिनुहोस् है। अब यिनी दुईटा चेन्ज भएन हेर्नुहोस् त।
यो ग र ख, ग र ख भए अनि क, यो क को क जो भइहाल्यो, जहाँ आए पनि केही सम्झिनु परेन। ग र ख को के भयो? ग र ख को पनि तल आउँदा क भयो। न र मलाई हामीले चेन्ज गर्नै परेन। ब र फला प भनेर सम्झिने, र को ल, अ को ङ, अनि तिनी बाहेक बचेका शब्द के हुन्? त हुन् भनेर हामीले सम्झिनुपर्छ है। हस्त धन्यवाद। प्र्याक्टिस गर्नुहोस्, कोसिस गर्नुहोस्, अवश्य सफल हुन सकिन्छ। हेरेर मात्र हुन्न है, लेख्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, लेखेका मिनिङहरूलाई घोक्नुपर्छ अनि बल्ल पास हुन सकिन्छ है।